हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सदा झैँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरको सामुने। सो साथीहरू, आज एकदमै घाम लागेको छ, हिजोको तुलनामा धेरै नै लागेको छ। अनि मेरो आँखा हेर्नुहोस् न, ओहो, आँखा चिम्से, ओठ कालो कालो है, कस्तो राम्रो देखेको म त। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। र हामी छोरी र म चोकतिर जाँदैछौँ, हाम्रो काम थोरै थोरै बाँकी छ। सो हामी चोकतिर जाँदैछौँ। टेलरमा आएको ल, मेसिन मात्रै देखेँ है साथीहरू मैले। बहिनी, हामी टेलरमा गएर पनि फेरि माथि जाँदैछौँ, के भन्छ अरे, जिन्स फिटिङमा जाँदैछौँ, जिन्स बनाउनको लागि। आऊ, यहाँ कोही नआएको बेला।
जेब्रा क्रसिङ हुँदा हुँदा पनि यहाँ।
जेब्रा क्रसिङ हुँदा हुँदै आज जेब्रा क्रसिङमा हिँडिदिने है। ल, हामी आइपुग्यौँ किशोर दाईको जिन्स फिटिङ सेन्टरमा। हामी फर्कियौँ साथीहरू, हाम्रो काम बनेन। सो हामी आइपुग्यौँ गरा। यहाँ चाहिँ हामीले वाइवाई चाउचाउ राखिसकेको छ, एक प्याकेट मात्रै आँट्यो। अब करेन्ट राख्नेछौँ फेरि पनि। ल है साथीहरू, हामीले लगेजको यता माथितिर चाहिँ चाउचाउहरू राखेको छु अनि तल मैले कपडाहरू राखिसकेँ। अब यहाँ पिठोहरू हाल्नु बाँकी छ। यो चाहिँ कोदोको पिठो हो, सबभन्दा मुनि राख्नुपर्छ। अनि कालो दाल लाइन गरेर राख्थ्यौँ है। यो पनि कालो दाल। यो चाहिँ नेपाली खाना मनपर्छ नि त हामीहरूलाई। अनि यो भट्टा हाम्रो गाउँमै फलेको यो भट्टा। अनि नानीले यो कहाँबाट आएको हो, तर बनेको चाहिँ नेपालमै होला होइन, नेपालबाटै यो पैसाहरू लाँदैछ। पापडी यहाँ राखिदिउँ है, पापड पनि। अनि केराउ, ए चना हो, केराउ हो, यो चाहिँ चना। त्यसपछि यो मसला भयो, मसलाको धुलो मैले सुकाएर अनि पिनेर धुलो बनाइदिन्छु। त्यसपछि मसलाहरू यति धेरै छ, मोमो मसला, मिट मसला, चाउमिन मसला, छवटा है। तिम्रो राख्न नि।
यता राख्नु।
अनि यो कता राख्नु हो क्यारीमा?
होइन, यहीँ राख्नु।
अनि यो यी मकै अस्ति नै मैले मेरो भिडियोमा पनि देखाएको थिएँ, मैले खाएर नै। यो चाहिँ हाम्रै बारीमा फलेको मकै हो, मकैको चुरा नानीको लागि पठाउँदैछु मैले। अस्ति नै मैले भिडियोमा पनि भनेको थिएँ नानीको लागि राखेको छु थोरै भनेर, अनि धेरै लान अरे, थोरै मात्रै लान्छ भनेर थोरै पोको पार्दैछु। अनि यो चाहिँ एकदम टेस्टी खानाको लागि टेस्टिङ पाउडर। यो खासमा त खान नहुने हो, तर हामी सबैलाई मनपर्छ है।
मोमोमा।
मोमोमा राख्नु धेरै नहाल है, एकदम थोरै हाल्नु नि, धेरै हाल्नु यो। अनि यो चाहिँ मस्याङ, यो चाहिँ मासीको तर्फबाट हो है। ल, दृश्यको मम्मीको तर्फबाट यो मस्याङ, हाम्रै लोकल मस्याङ हो यो चाहिँ लमजुङको, नानीको लागि।
गाउँ।
अनि मैले यहाँ नुहाउने साबुन लक्स लिरिल गरेर यसरी राख्दैछु। अनि यो भाँडा धुने, ए भाँडा धुने र यो चाहिँ कपडा धुने साबुन चारवटा मात्रै। यो चाहिँ चप्पल नानीको लागि, जाडो हुन्छ नि त, अनि चप्पल राख्दैछु मैले। अनि यो भुजिया, आलु भुजिया चुरुम चुरुम। यो चाहिँ खुर्सानी अलिकति खार भएको हुनाले मैले फेरि डबल प्लास्टिकमा राखिदिन लाग्छु।
राखिदिने। वाउ, कस्तो राम्रो देख्यो है। अनि टिमुर, टिमुर हो यो, च्याट्ट परेको टिमुर। टिमुर पनि अब अचारमा मिठो हुन्छ एकदमै। अनि मेथी, मेथी पनि अब चिसो चिसो लाग्छ कहिले कहिले, तोरीको तेलमा मजाले तताएर तोरीको तेल लाउने अनि तरकारी सागहरू पकाउँदा हाल्ने हुन्छ। यो ब्रस भयो, नेपालबाट 3टा ब्रस, 4वटा है। अनि यहाँ पानीपुरी मसला नि छुट्टै रहेछ। पानीपुरी चाहिँ किने छैन, मसला मात्रै किनेछु। अनि यो चाहिँ मसला के अरे खुर्सानीको धुलो, यो चाहिँ मथेले पठाएको है, मथेले इन्डियाबाट पठाइदिएको हो। अनि यो चाहिँ कोलगेट रेडवाला मनपर्छ अरे आजभोलि।
त्यहाँ पाउँदैन कि यस्तो।
अनि यो चाहिँ हामी आमा छोरी मिलेर बनाएको बकको अचार, एकदमै मिठो छ साथीहरू। मैले टिकटकमा पनि राखेको छु अनि मेरो युट्युब च्यानलमा पनि राखेको छु। यसको रेसिपीहरू हजुरहरूले नै हेर्नुहोला, एकदमै मिठो बनेको छ। खाँदा खाँदै डब्बाको आधै भइसकेको छ। ल अब मैले यसरी प्लास्टिकमा राख्दैछु, किनभने यो पोखियो भने पनि कपडातिर नलागोस्, कपडाहरू नबिग्रियोस्।
अझै एउटा गरिदिनु न।
हुन्छ यो। अनि यो खुर्सानीको अचार, यो चाहिँ माइजूले दिनुभएको खुर्सानीको अचार, आ मिठो।
टिमुर।
अनि यो खुर्सानीको अचार नानीले भन्छ सुनको डल्ला हो भन्छ जहिले नि, सुनको डल्ला लिएर जाँदैछ ऊ। मान्छेहरूले विदेशबाट लिएर आउँछ सुनको डल्ला, उसले चाहिँ नेपालबाटै लिएर जाने अरे सुनको डल्ला अक्काबारे।
अक्कबारे।
अनि यो चाहिँ के हो, यसको नाम मलाई थाहा छैन। यो अति आवश्यक चिज हो, हामी छोरी मान्छेहरूको लागि अति आवश्यक कुरा लाँदैछ यो पनि। अनि मेरो करेन्ट यहाँ छ अझै साथीहरू, करेन्ट राख्न बाँकी नै छ। अनि जुत्ताहरू राख्न बाँकी छ, म माथि माथि राख्नेछु जुत्ता। यो चाहिँ घिउ र अचार हो, मेरो बाबु र नानीको दाइ र भाउजूको तर्फबाट। ल धेरै धेरै धन्यवाद बाबु र नानीलाई घिउ र अचारको लागि।
यो ऱ्याप गर्नु।
अनि यो पनि नानीकै हो, यो चाहिँ चाया जाने कुरो, चाया फाल्ने कुरो हो अरे। म त के होला के होला भनेको त चाया फाल्ने कुरो रहेछ। यसमा चाहिँ हामीले नानीको कस्मेटिकहरू अनि फाइलहरू राख्नेछौँ एकछिनमा। यो नानीको सनस्क्रिन है, सनस्क्रिन क्रिम भयो। अनि यो तेल सिरम, अनि यो एडाप्टर अस्ति हामीले किनेको।
सिरम।
अब करेन्ट चाउचाउ राख्ने होला साथीहरू। यहाँ चाहिँ एक प्याकेट छ करेन्ट। अब यहाँ अटाउनु पर्यो हाम्रो होइन, म बिस्तारै राख्नेछु आँट्ने गरी। कस्तो सजिएको छ मेरो नानीको लगेज अहिले। I am so happy मेरो छोरी। पहिलाको पालामा त के नजानेर के नबुझेर अब उस कम्पनीकै के अरे मेन पावरकै म्याडमले के लानु पर्दैन के लानु पर्दैन भनेर हामीले के लगाएको पनि थिएन बिचरा। चाउचाउ र चाउचाउ मात्रै त लगाएको थिएन, के लगाएको थिएन है। अहिले भने अलिअलि पठाउन पाएको छु, खुसी छु म। कमाइ त उसको नै हो, कमाइ त उहाँजीकै हो, तर पनि मम्मीले अब यसरी पठाउनु पाउँदा त खुसी हुन्छ नि त होइन, खुसी लाग्छ नि।
यो।
यो ह्यान्ड क्यारी चाहिँ फुल भइसकेको छ। अब हामीले वेट नाप्न जोख्न मात्रै बाँकी छ, फुल भइसकेको छ। आमामा यो त भइसक्यो होला क्या, 7 त 7 पाउँदा 7 किलो केजी पाउँछ नि त यसमा होइन। ल ठिक छ। ल साथीहरू, यो 3वटा ब्याग लाने रे नानीले। यो चाहिँ नेपालमै किनेको, नेपालमा आएर किनेको है। अनि यो उतैबाट ल्याएको हो नानीले। अब यो के हो भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ हैन। अनि यो पनि यहीँ आएर किनेको। यति तिनवटा ब्याग भयो। ल हाम्रो चाहिँ लगभग पुरा भइसक्यो प्याकिङ गर्ने कार्यक्रम चाहिँ। ल है साथीहरू, हाम्रो यो लगेज प्याकिङ चाहिँ एकदमै अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अनि यहाँ मैले धुप पनि राख्दैछु, नानीले कहिलेकाहीँ पूजा गर्छ नि त धुप। यो चाहिँ म आफैले बटारेको धुप हो। कहिलेकाहीँ पूजा आजा गर्नुपर्छ, हामीले पितृलाई सम्झिनुपर्छ, कुलदेवता, नागदेवता, भगवान् 33 कोटी देवी देवतालाई सम्झिनुपर्छ भनेर यसरी डबल प्लास्टिकमा राखेर ऱ्याप गरेर यसरी राख्दैछु। अनि यो चाहिँ गुन्द्रुक हो, थोरै मात्रै लान्छु भनेर मैले यहाँ दुई थरी गुन्द्रुक राख्दैछु। थोरै पाकापुकी पाकापुकी धेरै छ। ल अब यति होला आजको हाम्रो लगेज प्याकिङ। अब यहाँ हाल्नु ट्याक ट्याक गरेर हाल्नुपर्छ कान्छी। साथीहरू यो कति केजी रहेछ म यसो ट्राई गर्छु। 50 केजी नै छ होला। ओ my God, यहाँ कति हुनुपर्छ भने जम्मा 21 हुनुपर्छ। यहाँ 21, कहाँ 21 हुने है, 19 हुनुपर्छ। 19, 20, 21, 22, 23, 24, 25। ए यहाँ त 19 केजी हुनुपर्छ। आमा यति छ त 19 केजी। आमै आमै यति भरिहाल्ने पनि। ल फाइनली हाम्रो लगेज प्याक भइसकेको छ। मलाई जहाँसम्म लाग्छ यहाँ 25 केजी पुगेको जस्तो लाग्छ। यसमा खास 19 केजी हुनुपर्छ, किनभने नानीको साथीको पनि 6 किलो राख्नु छ यो भित्र हामीले। ल है त साथीहरू, फाइनली हाम्रो लगेज प्याकिङ भइसक्यो। अब शुभयात्रा नानी भन्न बाँकी छ, त्यही हो। हेलो गाइज, सो साथीहरू अहिले हाम्रो घडीमा 5 बजिसकेको छ। अनि मेरो कपाल एकदमै जुजुरु दुदुरु जुजुरु जुजुरु भएर उडेको छ, किनभने मैले आज नुहाएको हो नि त। नुहाउने दिनमा चाहिँ मेरो कपाल यस्तै नै हुन्छ। आज मैले किन नुहाएको हो भने हामी जाँदैछौँ लेक साइडतिर। कुन ठाउँमा हो भन्ने कुरा त मलाई त्यति थाहा छैन, तर हामी आज हाम्रो फ्यामिली गेट टुगेदर पार्टीमा हामी जाँदैछौँ र म एकदमै किचकन्डी जस्तो रूपमा तयार भइसकेको छु है। अनि यता मेरो छोरी पनि तयार भइसकेको छ। हामी आमा छोरी अब निस्किँदैछौँ। हामी कुन रेस्टुरेन्टमा जान्छौँ म हजुरसँग पनि सेयर गर्नेछु। सो साथीहरू एकछिनमा फेरि भेटौँला, बाई बाई। हामी आमा छोरी चाहिँ जाँदै हो। हामी ट्याक्सीमा पनि जान सक्थ्यौँ, हाम्रो चोकबाट पनि ट्याक्सी प्रशस्तै पाउँछ, किनभने हामी सबै फ्यामिलीहरू भेट भएर एउटै ट्याक्सीमा जाने भनेर हामी मामा घरसम्म जाँदैछौँ। मामा घरसम्म त हुन्न होला, उससम्म शिवचोकसम्म हुन्छ होला। अनि हामी आइपुग्यौँ तामाङ समाजमा, तामाङ समाज है। अनि कस्तो राम्रो के यो के हो सिँगार पटार, यो ध्वजाहरू भन्छ कि के भन्छ, कस्तो राम्रो देखिएको छ। ओम मणि पेमी लेखेको ध्वजा होइन। यो चाहिँ तामाङ बौद्ध सेवा समिति सङ्गम टोलमा छ। यो चाहिँ हामी आइपुग्यौँ अहिले सङ्गम टोलमा। अनि ब्याग पछाडि पछाडि गरेर के गरेको छोरी, मलाई त अगाडि कर पाउँछ झन्, तिमीलाई पछाडि पाउँछ। कसले झ्याप्पै तानिदिन्छ कि चोरिदिन्छ कि, मतलब तानिदिन्छ कि जस्तो लाग्छ कि मलाई है। आमै धुवा दुलो पुत्तै छ यहाँ त, धुवा धुवा पुत्तै छ। यस्तो राम्रो फुल अब सबै सुक्छ होला। यो चाहिँ स्वस्थनी फुल फुलिरहेछ। यो त स्वस्थनी सुरु हुनुभन्दा अगाडि फुलेको, अहिलेसम्म नि फुलिरहेछ।
मेरो अरू अरू भिडियोमा पनि देख्नुभयो हजुरहरूले। ओके, फाइनली साथीहरू हामी आइपुग्यौँ माइत घरमा। आउँदा आउँदा यस्तो बत्ती बलिसक्यो ल घरमा। अनि पोल, ल पोलको त ठ्याक्कै छेकी रहेछ। यस्तो बत्ती बलिसक्यो, सेरो फेरो यस्तो भइसक्यो। अनि
आउँछ है। त्यो अब पानीमा टेकेर आएको त ज्याकेट सबै बिगारिदियो अब।
छु, छु, छु। मेरो कपडा फोहोर भयो कि? जा जा उता नानीतिर जा नानी। बाबा हौ, ब्राउनीको आँखा हेर्न कसरी टल्केको।
हेलो पापा मी।
बाबु, सानो फुपूको नाम के रे?
हजुर। सानो फुपू the vlogger.
सानो फुपू the vlogger.
गर्नु न प्लिज।
ओके।
हजुर गर्नु रे।
योले कस्तो गरेको कि मलाई
ओइ नराम्री नराम्रो मान्छे।
मैले चलाउन आउँछ।
ब्राउनु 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 मलाई के नगर ल हातले नि त उता जा, हातले नि अलिक उता गएर दिन्छ रे हात त।
सिट। गर्नु न, यहाँ बोलाउँछु न खै ल यता यता ए ए ए न।
ल नानी नानी जा नानी।
अर्को
गुड, गुड गुड।
अर्को
आहा, कति ज्ञानी भएको त नि अहिले त।
के नि भएको?
आमा मलाई नि चारचरी के
खै म गरिदिन्छु। ब्राउनी गर ब्राउनी।
सानो फुपूलाई खिचिदियो, खिचिदियो सानो फुपूलाई।
के गरेको सानो फुपू?
मलाई चुप गरेर लटाइदियो नि। जा उता जा, उता जा, उता जा, उता जा, उता।
हो यो कट नगर्नु ल।
ओके ओके ओके।
कट नगर्यो नगर्नु गर्यो भने अहिले म त रिसाउँछ।
हो र बाबालाई हामी कहाँ जाने हो बाबा भन्न?
बाबा कता जाने कता जाने हो?
यहाँबाट खिचौ, यहाँबाट हो, यहाँबाट ल। फेस पनि कस्तो बना, त्यस्तो फेस नबनाउनु न।
अनि चाटेपछि के गर्नु त?
थाहा भयो। यहाँ आइज, यहाँ यहाँ आइज, यहाँ आइज, बस। सिट गरिदेऊ, सिट सिट गरिदेऊ,
हेर्न काखमा सुत्न खोज्छ कि यो त।
सिट सिट गर न। मेरो जिउ मेरो जिउ।
हजुर हाँ
गाजर टोक्दै जाऊ न, च्यारी खाएन आऊ भयो
आची म
भयो कि
अहिले।
त रौँ देख्यो, रौँ देख्यो क्या हो।
वाला दिनु न।
केही नि हुन्न, यो आफ्नो रौँ उसको त
हो त्यो सर्कल वाला दिनु न।
ए
केही नि हुन्न क्या, त्यो बिचरा घरको हो क्या भन्ने कुरा के।
आफ्नो
मेरो त्यो उस हालेको होइन नि त, केमिकल हालेको होइन नि त।
हेर्नु यो त्यसो भइराख्ने।
यसो गर, यसो गर, सातो हो त्यसो गर, त माया गर्छ।
हाल्यो हाल्यो
बारीमा पसी गयो अनि त्यहाँबाट आँचो आयो है, तपाईँहरू आयो गफ गऱ्यो।
हाल्यो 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 हाल्यो।
ल कहाँ सिमो त पाँच बाह्र काट्यो।
सुन्ने होइन के?
बाबा कहाँ जाने आज हामी हो?
बाबा कता जाने हामी? टु बी कन्टिन्युड भनौँ।
गुड, यस्तो राम्रोसँग दिएको। ब्राउन तिमी एक्लै बस ल, आज एक्लै बस्नुपर्छ लु।
ल मान्छे आउन ल है, न्यान टाढो हुन्छ कि त?
ओ बाबा, बाबा हौ, यो खाने याउरो
हेलो हेलो।
सिगन पनि आएछ पर मेरो बाबाको। ल आज हामी 96 इयर्स ओल्ड बाबालाई लिएर जाँदैछौँ लेक साइड। हाम्रो ट्याक्सी आइसकेको छ।
बाबाले
बाबा अगाडि बस्ने होला नि। तिखी स्वालत्तै एकचोटि ढोगेसी हुन्छ हो बुबा हजुर।
ब्राउनी आऊ भित्र आइज। ओइ ओइ मामे,
लट्ठी कता राख्ने होला है?
मैले चाहिँ ब्राउनीलाई के गर्ने हो र?
लैजाने लैजाने।
तैवा
हेलो भ्युअर्सहरू, हाम्रो यात्रा सुरु भइसकेको छ लेक साइडतिर।
हेलो साइडतिर।
अनि आजको दिन एकदमै पोल्युसन छ,
यी हेर न स्काईमा, यी हेर्नुहोस् न,
हेर्नुहोस् न भन्नु बाबु। स्काई त यहाँ होइन, यो त ट्याक्सीको स्काई हो।
देखाइदिनु देखाइदिनु।
उता उता हातले छेक्यो नि औँलाले।
यी है है अनि है भ्युवर्सहरू, सानो पुपुको
एकदमै एयर पोल्युसन छ आज। हामी को को जाँदैछौँ रे बाबु ट्याक्सीमा?
बाबा, सानो पुपू, म, ज्ञान गुरुङ अनि मेरो मम्मी
नानी
ए अन्त फेरि
बोलिरहेछ फोनमा।
अनि के अरे नानी फुपू।
अन्नपूर्ण र अन्नपूर्णमा भनेको अनि बाजेलाई पनि भातै पाइने, मम्मी पनि भातै खान्छु भनेको छ।
अनि सानो पुपुको छोरीहरू दुईटा छ।
मित के भन्छ त्यो चोकनिर चिनेर
छोरीहरूको नाम त बिबी नानी र सिक्की नानी हो।
ओके।
तर बाबु
अनि बाबा केमा आउँदै हुनुहुन्छ त नि? बाबा केमा आउँदै हुनुहुन्छ?
ट्याक्सीमा,
होइन राज बाबा के
मैले त मामालाई अन्नपूर्णमै आऊ भनेको थिएँ के अरे, अब बाबालाई भात खुवाउन एकजनाले लिएर जाने होला।
राजबहादुर मोटरसाइकलमा। अनि सानो पुपुको दुईटा छोरी त
पाउँदै पाउँदैन होला है अन्नपूर्णमा है।
स्कुटीमा?
स्कुटरमा चलाएर है भ्युवर्सहरू।
भने अन्नपूर्णमै आउँछ है बाबु,
हजुर।
Okay, thank you.
अन्नपूर्णमै आऊ है।
Okay, thank you.
ल
मम्मीले त एक झापड हान्नु
ओके ओके। कस्तो राम्रो देखेको न्यु रोड। अहो
न्यु रोड आउने सभागृह,
ए कति राम्रो
ए सभागृह हो, यतै छ है न्यु रोड।
न्यु रोड के यो लाइन पऱ्यो दाइ? ए न्यु रोडै हो दाइ, ल आइज आइज।
बाहिरमा राख है, अहिले मोबाइल खस्ला।
अन्त ओके।
दुईचोटि भनिसक्यो नि त मैले।
अनि हामी कहाँ आइपुग्यौँ रे भने बाबु?
लेक साइड
होइन, पृथ्वी चोक।
पृथ्वी चोक।
पृथ्वी चोक आइपुग्यौँ हामी।
के गर्छस्?
त्यस्तो भन्नुहुन्न नि।
किन हामीलाई त ठिक गर्छ?
अब म आकाशे पुल देखाउँछु है,
ल ल देखाइदिनु।
Sky blue bridge. सुरती भैरी।
बजारमा के
ल भन्नुहोस् भ्युअर्सलाई के भन्नु मन छ?
ओ भ्युवर्स, म त ऱ्याटल स्नेक किङ हो। म त वार्म इन्भाइरोमेन्ट अनि कोल्ड इन्भाइरोमेन्ट अनि डेजर्टमा पानी पानी खोला हान्ने म त।
हो र? हो र? ए हामी कहाँ आइपुग्यो बाबु अहिले? लेक साइड। फाइनली हामी
लेक साइड त मेरो फेभरेट पार्ट होइन, अर्को रेस्टुरेन्टहरू
हो र? ल भयो, भ्युअर्सहरूले भन्ने कुरा सकियो,
देखाइदिउँ।
भयो है, बाई। साथीहरू हामी चाहिँ आइपुग्यौँ लेक साइडमै। अब हामी थोरै भित्र जानुपर्ने छ। सो हामी जाँदैछौँ बाबा लिएर। बाबाको अवस्था विचार यस्तो छ। आज बाबालाई पनि लिएर आएछौँ हामीले। कति घरमा मात्रै राख्नु अनि ऊ बाबा एक्लै कसरी छोड्ने भनेर बाबा लिएर आएको आज।
यो चाहिँ चाइनिज रेस्टुरेन्ट हो, हामीलाई पढ्न पनि आउँदैन।
मलाई थाहा छैन।
बोर्डतिर पनि पुरा आफूहरूको भाषामा लेखिएको छ अनि गाना पनि त्यस्तै छ।
ठुलो बाख्रा र वा। फाइनली साथीहरू हामी आइपुग्यौँ अन्नपूर्ण गार्डनमा। आज चाहिँ हामी यताको बाटोबाट छिरेको।
ओ हेलो गाइज, अन्नपूर्ण गार्डनमा पुग्यो है गाइजहरू। ल आम है गाइज।
हजुर हजुर, हामी अन्नपूर्ण गार्डनमा आइपुग्यौँ अर्कै बाटोबाट होइन।
अनि यी फेरिस व्हील गाइजहरू। Oh, hello there. Oh, hello, Martin come.
Finally हामी अन्नपूर्ण गार्डनभित्र प्रवेश भइसक्यौँ साथीहरू। हेर्नुहोस् न यस्तो राम्रो के ठाउँ पनि यस्तो मजाको छ क्या, फ्ल्याट। अनि हेर्नुहोस् न लाइटहरू यस्तै राम्रोसँग सजिसजेको छ भने फुलहरू पनि हेर्नुहोस् न यस्तो राम्रो के, यस्तो राम्रो फुलहरू फुलिरहेको छ।
हेर्नुहोस्, ओहो ओहो, रङ्गी बिरङ्गी चङ्गी हैन, यस्तो राम्रो फुलहरू, राम्रो राम्रो फुलहरू देख्न सकिन्छ हामीले। म हजुरहरूसँग पनि सेयर गर्न मन लाग्यो। अनि मेरो दुईवटा छोरी पनि आइपुगेको छ, स्कुटरमा आएको थियो मेरो दुईवटा छोरी, हामी चाहिँ ट्याक्सीमा आएको हो नि त। अनि हेर्नुहोस् न यस्तो राम्रो फुलहरू के, आहा, फुलनिर बसिरहँ अनि फुललाई नै छोइरहँ जस्तो लाग्छ हैन। लु लु लु, यस्तो राम्रो फुल पनि हुन्छ त। अनि यतातिर चाहिँ यो चाहिँ लेक साइडतिर हो, मतलब त्यो पानीको सतह हुने ठाउँतिरको साइड हो हैन। हुँदै अब हामी बिस्तारै भित्र प्रवेश गर्न लागेको हो। अनि हेर्नुहोस् मेरो दुईवटा छोरी, मेरो नानी चाहिँ बाजे र ठुलो मम्मीलाई भिडियो बनाउँदैछ क्या हो। मेरो बाबा 96 इयर्स ओल्ड my father भन्ने अन्नपूर्ण गार्डन भनेर हजुरले देख्न सक्नुहुन्छ है। अनि बिस्तारै हामी भित्र आएर पनि हामी टेबलमा बसिसक्यौँ साथीहरू। अनि बुहारी मेनु हेर्दैछ भने दिदी र बाबा बस्दै हुनुहुन्छ। अनि आज हाम्रो फ्यामिली अलिकति धेरै छ भनौँ न। अनि ठुलो टेबल बुक गर्ने भनेको अघि नै बुक भइसक्यो रहेछ।
हजुर।
स्वाहारले।
केले स्वाहा रहेछ?
धेरै नुनै छैन है।
त्यो चाहिँ मलाई नि लु ल त्यसो ल तँ काटी बाबा।
कुन?
बाबा।
मन्दरला पऱ्यो त होइन।
देखाइदिन्छु।
मोमो।
Wine.
Oh my God, wine.
के अरे, कोक हो? ए हो, ल।
मैले के भने सुन्यो?
के भनेको र?
We miss you, Apeksha Gurung.
Me too. यी सृष्टि नानी उता।
फोटो हो कि भिडियो?
दुइटै।
ओके साथीहरू, यतिखेर भने हाम्रो टेबल पुरा क्लियर भइसकेको छ। हामीले खाजा खाना खाएर हामी घरतिर जान लागेको हो। खासमा हामी यो टेबलमा बस्ने भनेको थियो, तर भएन, ठिकै छ, हामीले खायौँ होइन। अनि मिठो खानाको लागि मेरो भाइ र बुहारीलाई एकदमै धन्यवाद दिन चाहन्छु।
ओके साथीहरू, हामी चाहिँ अब फर्क्यौँ घर, मतलब घर फर्किँदैछौँ। अब खानासाना खाइयो, खाजा खाइयो, अब घरतिर लाग्दैछौँ।
हजुर हो।
3, 2, 1, go.
Hello guys, नियन त यसरी भागिरहेछ।
Hello.
Hello hello.
लाउरे मान्छे धेरै ल्याउनु पर्छ, खानुपर्छ नि त।
ओले चले के हो, ओले चले के भएन रे हेलो यति दियो रे।
भइसक्यो कहाँ बा बिरेन के खवा बिरेन के पुरा खवा कहाँ बा।
उमेर यानो अलिक झ्याउलो छ नि त वा।
अलि अगाडि आफूले चिन्दा अब अलिअलि आफूले बुझ्दाखेरि चाहिँ ठिक लाग्छ।
नमस्ते साहब,
बस्नु त साफ गर्नुपर्ने झन् तपाईँले झन्।
उल्टो भनिदियो है।
खै त
ल हाम्रो ट्याक्सी आइसकेको छ।
खोइ परेको न
गुरुजीलाई त साफ भनिदियो ल बाबाले त। त्यो मलाई ढङ्ग यासे साप त्यस्तो भएको।
टन्नै बसी आइने होला नि त।
भयो छोडिदियो अब। त्यो लाइट मात्रै गर।
ब्राउन।
के भएर के हो?
ब्राउन।
Brownie. Brownie.
Welcome छ है। अब यो ब्राउन।
है।
ब्राउन।
एकछिन बस न घर।
ब्राउनले निकाल त। ओ my goodness.
Brownie. आउ आउ।
ए भएन,
कति छिटो आइपुग्यो रहेछ त।
सुपर फास्ट हो नि।
मोबाइल लाने मोबाइल
अच्छा
कस्तो
झन्नै पछाडि हेरेर पो।
फर्कन भएछ। आमा
ब्राउनी आइ आइ आइ।
त्यो त थुप्पो तरेर। Welcome welcome.
6 KG 800 ग्राम 900 ग्राम।
हामी बिहान बिहानै शिवचोक आइपुगेछौँ नानीलाई छोड्नको लागि। अनि यता यति धेरै पुलिस मामा हुनुहुन्छ। अनि आजको मौसम हेर्नुहोस् न साथीहरू, ओ my God, मौसम यस्तो भएको हुनाले मैले मेरो नानीलाई बसमा पठाउनु परेको छ एक्लै एक्लै मामाहरूसित। प्लेनमै जाने कुरा थियो, अब मौसमको कारणले मेरो नानीलाई मैले बसमा पठाउनु परेको छ। एकदमै दुःखको कुरा, बिचरा बसमा यत्रो लामो यात्रा गर्दा कति दुःख हुन्छ नि त। अनि प्लेनमा एकैछिनमा जाओस् भन्ने सोच थियो, तर सोचेको जस्तो सबै कहाँ हुन्छ र साथीहरू होइन। हामी चाहिँ बसको प्रतीक्षामा छौँ, बस कुर्दैछौँ हामी।
है म चाहिँ
कहाँ राखेर नानी?
जानुभयो।
राम्रोसँग जा है।
कहाँनिर हो भनिदिनु है अहिले।
बाटोबाट त्यसले दुईजना।
मामालाई फोन गरेको मामा बुढी बजारबाट हो।
कहाँबाट हो?
बुढी बजार हो, त्यहाँ भन्नु कि। यो दाइलाई भन्नु है, बुढी बजार कहाँनिर दिएको छ पिपी 11 12 है।